S4 टिमको ग्रुप चाहिँ अहिले कता गए कता गए कता छ। खाइ ल। मिठो रहेछ यो। दिदीले बनाएको। साँच्चै मम्मी, मैले त बाउको अनुहारै नदेखेको 2 दिन भयो। कहाँ गएको छ बाउ? कहाँ लुकेछ? सुकेरी भएको छ क्या हो हाम्रो बाउ त?
कुनामा हुनुहुन्छ।
ए, सुकेरी नै भयो। आफै।
हिन्दी सिन्धी इङ्ग्लिसहरू नबुझ्ने, त्यही पनि नाचिदिने कि मजाले।
सेम सासु बुहारी जस्तै देख्नु। ए, बुढी बनाइदिनु पर्छ क्या। हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ ममता थापा मगर युट्युब च्यानलमा। अनि पक्कै पनि तपाईँहरूले सानो यस्तो देख्नुभयो होला है, आज हाम्रो घर को आउँदैछु भनेर। अनि आज चाहिँ दमौलीबाट शोभा दिदी आउनुभएको छ। शोभा दिदी चाहिँ यता बुटवल आउने काम थियो अरे। हजुर, ल ल ल, आउने काम थियो अरे। अनि यता आउनु नि दिदी, एकछिन गफ गरौँ, हाम्रो घर नि आउनु, यसो फेस पनि हुन्छ भनेर दिदीलाई बोलाएको। दिदी आउँदै हुनुहुन्छ, म चाहिँ लिन जाँदैछु है त गाइसहरू। ल है, हाम्रो दिदी आउनुभयो। नमस्ते दिदी। नमस्ते। कति धेरै पछि भेट भयो है।
हामी त आफ्नै ठाउँमा हुँदा पनि नभेट्ने, अर्को ठाउँमा आएर भेटिरहेछ ल।
त्यही त भने, धेरै गाह्रो साह्रो भयो है बिचरा दिदी, यति गर्मी छ।
गर्मी लास्टै गर्मी छ, नटाँटिकन भन्नुपर्दा त।
ल, मेरो भ्लगमा तपाईँलाई स्वागत छ है।
धन्यवाद।
ल, दिदी आउनुभयो, शोभा दिदी चिन्नुहुन्छ होला पक्कै पनि तपाईँहरूले, S4 टिमको ग्रुपको दिदी हो, शोभा थापा मगर दिदी। अनि यहाँ मलाई भेट्न आउनुभएको छ। अनि कहिलेसम्म बस्नुहुन्छ दिदी?
म सकेसम्म आज फर्किने भनेको, तर पोसिबल छैन आज फर्किन, किनभने अँ।
घर फर्किने?
घर होइन, म पोखरा जान्छु होला।
आज नाइटमा जाने? कामहरू सक्यो?
सकेन कि झन्। नसकेर त कता हो? ए।
ल, मम्मी यहीँ हुनुहुन्थ्यो।
मम्मीसँग भिडियो गराइदियो है।
ल, ल।
त्यहीँबाट थोरै क्लिप काटिदिए नि हुन्छ मलाई के हुन्छ।
खै मम्मी? जाउँ, जाउँ, जाउँ। के के बोकेर आएको फेरि? यता देखाइदिने। हेलो भाइहरू। चप्पल त्यहीँ राख्नु है। पर्दैन, बाहिर राख्नु। खै मम्मी? मम्मी!
नमस्ते। नमस्ते। भेट्न मन लाग्थ्यो नि मेरो मम्मीलाई।
ल, ल, मलाई
म बाटोमा बसेदेखि नानी, यहाँ भर्खर लुगा सुगा के अरे, यो वासिङ मेसिनमा धुन नमिल्ने, ल मलाई धोइदिए, धोइदिए भन्नु, त्यहाँ धोइदिएँ कि, त्यहाँपछि फेरि पानी हालेर आएँ।
ल, साह्रै भेट्न मन थियो अरे तपाईँलाई।
हो? भेट्न पाएँ, खुसी लाग्यो। हिजै पनि यिनले राम्रोसित नभन्ने त्यो उस पनि गरेछन्। खै त दुईजना भनेको होइन?
एकजना मात्रै।
ए हो?
छोड्न आएको अरे।
मलाई छोड्न आउनुभएको मिस चाहिँ।
ए, ए, केमा आउनु भएको थियो?
म?
मिसले छोड्न।
मलाई?
अँ।
मलाई छोड्न आउनु भएको।
त्यही त, केमा आउनु भएको थियो छोड्न?
ए, स्कुटरमा।
स्कुटीमा, बाइकमा? ए, अनि राख्नु पर्दैन थियो त।
होइन, स्कुल भेट्न जानुभएको।
ए, स्कुल।
टिचर नि रे के उहाँ चाहिँ।
टिचर हो कि उहाँ चाहिँ?
अँ, अँ। म त ठ्याक्क त्यो बाटोमा छिटो त्यो अहिले पनि सुकिसक्नु पर्ने लुगा हो कि बाउको। त्यहाँ बाटोमा त्यो के त्यति लुगा धोइदियो धोइदियो भनेर बसिहालेँ, एकछिन आउने ल भने बिचरा पानी पनि दिएन हौ।
होइन, होइन।
दिएको चिसो।
हँ?
ए, दिदीले के के ल्याउनु भएको थियो नि त त्यहाँ?
के?
खै के हो त्यो?
के हो? आमा कहाँ आउँदैन किन? के अरे, के खाना खानु नानी?
थाहा छैन रे बिचरा, खाना बनाउँदैछ।
सँगै खाना खाने भनेर आएको क्या।
सुजी बनाएको छु मैले आज, बाउले सुजी बनाइदियो भनेर आउनु।
ए, ल।
ए, के अरे, घिउमा।
अँ, हुन्छ, हुन्छ।
सुजी पनि बनाएको छु, त्यो अर्को मिठाईहरू पनि छ, चटनी पनि। कि मोमो खाने यहीँनिर छ? मोमो खाने?
नखाने।
ल गाइस, अब दिदीलाई घरमा त ल्यायो, अनि पाहुना त बोलाएँ। पाहुनालाई अब केही त खुवाउनु पऱ्यो नि त। अनि त्यही खुवाउनको लागि आज खाना खाएर अनि हामी पनि जान्छौँ, दिदीसँगै जान्छु म पछि। अब खाना खानु लाग्यो हामी चाहिँ गफसफ गरेर आएर गफसफ गरेर अब 12 पनि बज्नु लाग्यो। अनि खाना बनाएर राखेको थिएँ मैले। अनि हेर्नु त, मेरो घरबाट ल्याएको रिसिङको भाले।
बेला भयो, खाना खाने टाइम भयो। अब यसो खुर्सानी टिप्न आएको, घरमा खुर्सानी सकिया रहेछ। खुर्सानीको बोट त देखेको थिएँ, तर कहाँ हो कहाँ हो खुर्सानीको बोट? खुर्सानी टिप्न हो कि खासमा हो के टिपेर लिएर जाने हो? खोइ आएकै देखेको छैन त भाइ खुर्सानी। यस्तो घाम छ। मम्मी फेरि उता मिटिङमा जानुभयो कि, एकछिन गफसफ गरेर अनि उता मिटिङमा जाने काम थियो, मिटिङमा जानुभयो कि। खोइ यहाँको खुर्सानी, खुर्सानी रुखै आएन त भाइ, यहीँ थियो। अस्ति आमा औँसीको दिनमा मम्मीलाई लिएर आइदिएको भाले पनि यत्रो भइसकेको छ, रिसिङको भाले। आमामा क्या गालो, उसै छैन, पुछार नै छैन यसको त। हेर्नु त कत्रो भएको। रिसिङको अस्ति लिएर आएको भाले एकुन त तरुनी राखिदिएको छ कि फेरि। अनि तिनवटा भालेमा एकुन्टा आफै आफैलाई एकुन्टा तरुनी राखिदिएको छ रहेछ मम्मीले। हाँसो लाग्यो। यस्तो गर्मी छ कि। त्यो हरियो खुर्सानी खोइ कि यहाँ अस्ति मम्मीले टिपेको थिएँ। दिदीलाई यसो खाना खुवाऊँ। ए यहाँ रहेछ, अँ यहाँ रहेछ यहाँ, तर पाकेको छैन रहेछ। अस्ति चाहिँ पाकेको जति टिप्या हो। आहा, यो हो नि त, यो खुर्सानी भयो। धेरै त होइन, थोरै मात्रै। किकिरिकी ए पाके रहेछ खुर्सानी। यो नि त अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त, आफ्नै घरको अर्ग्यानिक भनेको आफ्नै घरको भनेको आफ्नै घरको हुन्छ नि त। अन्त सबै धानबारी पानी नै पर्न लाग्छ गाइस। मैले त हाम्रो बाउको अनुहार नदेखेको 2 दिन भयो त भाइ। कहाँ छ बाउ? साँच्चै हो, मैले 2 दिन भयो नि त बाउको अनुहार नदेखेको। हाम्रो बाउ फेरि बाहिर जाँदैन, कहिले जाँदैन, त्यही भित्रकै भित्र हो। कसरी सक्छ र बाउ? ए अघिको त्यो भयो, अनि फेरि यहाँ एउटा छ नि त। अबै अन्डा आयो नि त। आहा, अन्डा पारेको यसले लिएर गइदिन्छ है नानी। यहाँ राखेर काम छैन तिम्रो अन्डा। ल यो अन्डा चाहिँ लिएर जान्छु ल। ल नानी बस तिम्रो तरुनी। ए यहाँ एउटा रिसिङको भाले पनि तरुनीसँग छ, उता अर्को पहिला ल्याएको रिसिङको भाले पनि तरुनीसँगै छ, यहाँको भाले पनि तरुनीसँग छ। जनावरहरूलाई जिन्दगी मोज छ। होइन र बिल्ली, बिल्ली पनि म्याउ। पानी पो पर्न लाग्यो गाइस, अब भात खानु पर्ला।
राख्दै अचार? जाप्ने?
जाप्ने। बिर हुन्थ्यो। अचारमा हुन्छ।
मम्मीहरूले चाहिँ खानुहुन्न क्या हो अचार?
खाँदैन।
खुर्सानी खान्छ नि?
खुर्सानी खान्छ। ल गाइस, हामी चाहिँ अब दिदी बहिनी भएर खाना खानु लागेको, अनि मम्मी चाहिँ उता मिटिङमा जानुभएको छ। अनि बोल्नु न केही तपाईँ पनि।
ऊ त ऐना देखेँ मैले, हेरेँ मैले त भन्दा नि कस्तो लाइट, म अग्लो आएको छु साथीहरू।
राम्रै आएछ।
अग्लो आउनु पऱ्यो मलाई अरूभन्दा।
अब खान्छौँ दिदीले बनाएको मासु, भात र तरकारी चाहिँ मैले हो। अब खान्छौँ हामी, धेरै भोक पनि लागेको त्यही भएर। ल, खानु है।
दाहिने हो तिमी? ए, म यो हात चलाएको भएर कि फेरि ठोकिन्छ। अनि कस्तो दुब्लो रहेछ नि त नानी तिमी नि।
अनि दुब्लो
म पनि दुब्लो छु नि।
ए, तरकारी लगायो दिदी।
के नि भएन। तिमी त पहिलाभन्दा दुब्लाएको कि तर है?
धेरै दुब्लो ल।
ल ए साथीहरू खाऊँ।
ल खाइ ल। मिठो रहेछ यो।
दिदीले बनाएको है। वा, बल्ल पिरोको स्वाद पायो नि दिदी मैले।
हो।
हाम्रो घर यहाँ पिरो त्यस्तो खाँदैन नि, त्यही भएर पनि हो।
कति बज्यो अहिले? अहिले चाहिँ 12:40 भइसक्यो। यति बेला बल्ल खाना खाँदैछौँ हामी। हाम्रो चाहिँ बेलुका एउटा छुट्टै प्लानिङ छ, तर अहिले भन्दैनौँ। तपाईँहरू हेर्नै पर्ने हुन्छ हामी कहाँ जाँदैछौँ आज भनेर है। अनि बेसी भोलि खान जान पाएन भने तनाव।
अझै मैले थोरै भनेको थिएँ।
हो।
त्यही हुन्न भयो। थाहा छैन, त्यो पनि जाने जान्न, तर भिडियो चाहिँ हेरेर साथ दिनु होला।
अनि कस्तो भिडियो बनाउनु कस्तो झ्याउ लाग्छ है, केही कन्टेन्टै हुँदैन क्या है।
अनि सो साथीहरू, हाम्रो त्यो शोभा, यो दिदी पनि, शोभा दिदी पनि भ्लगर पनि हो। मैले मेन्सन गरेको छु, दिदीको आइडीलाई पनि सपोर्ट गर्नु होला, आइडीलाई सब्सक्राइब गर्नु होला।
यति चाहिँ हुनुपर्छ है साथीहरू, यति चाहिँ हुनुपर्छ।
सुरुमा मलाई चाहिँ के भन्छ अरे, दिदीहरूले क्यामेरामा कैद गर्नुभएको दिदीहरूले हो कि होइन र?
खै।
कौरामा सुटिङमा के?
ए, अँ।
सुटिङमा दिदीहरूले हो क्या।
हामीलाई चाहिँ के लाग्छ भने अब हुन त के अरे भ्लग गराउने यो युट्युबको लाइनमा लागेको त धेरै नै भयो नि त हामी। अनि आफ्नो गाउँठाउँको मान्छेले चाहिँ जे होस् अलिकति गरिरहेको मान्छेलाई चाहिँ उस गर्नुपर्छ है, हेल्प गर्नुपर्छ है भन्ने हुन्छ नि त। त्यही माथि नानी नै आएको थियो त्यति बेला, मेरो घर नि गयो होइन तिन दिन बेला। बस्नु चाहिँ गएनौ?
बस।
दल दिदी घर बस्यो होइन। अब नेक्स्ट टाइम मेरो घर।
पछि दिदी घर नि बस्यो, त्यो माधुरी दिदी नि आएको थियो। तपाईँ बुटवल कतिचोटि आउनुभयो दिदी?
म त बुटवल फर्स्ट टाइम हो।
First time?
Butwal कटेर चाहिँ कहाँ कहाँ पुगेछु है, तर पनि बुटवल चाहिँ म बुटवल भनेर टार्गेट चाहिँ फर्स्ट टाइम आएको।
ए, दाङहरूतिर गएको छ कि छैन? गएको छ? कस्तो छ नि त?
राम्रै हो। म त धेरै टाढा मोरङ, लास्ट टाइम म मोरङ नै गएको थिएँ नि त, भ्लग हेर्नुभयो भने थाहा।
कति
मोरङ नै गएको थिएँ। इलाम चाहिँ ऊ सानो बेलामा गएको थिएँ।
म यहाँबाट कटे होइन है उता, त्यही भएर।
हो, म त गएको उता उता।
अनि दाङ अनि के के आउँछ दिदी? झापा हो?
है, झापा, धरान, मोरङ, इटहरी हो कि।
ए। फाँट छ?
सम्म। हाम्रो चाहिँ उता पाहाडै पाहाड भयो क्या, यता चाहिँ सम्म।
ल ल, मासु एकदमै मिठो छ। हामी एकछिन खाना खान्छौँ अनि त्यसपछि भेटौँला। ल दिदी, हामी चाहिँ कहाँ जाँदैछौँ रे?
हामी चाहिँ ब्याङ्क जाँदैछौँ। ब्याङ्क चाहिँ नानीको पैसा एकदम धेरै अरे साथीहरू, युट्युबबाट कमाएको पैसा।
म बेहोस के फेरि
आमामामा, कस्तो स्पिड स्पिड गाडी आयो नि यहाँबाट त। ए, यहाँको पानी त सफा रहेछ त नानी।
ए, फोहोर हुन्छ।
कस्तो देख्दा सफा देखेको है।
हामी चाहिँ यसो फोटो खिचेर, पुलमा फोटो खिचेर अनि बजार जाने काम थियो, अनि त्यही भएर बजार आएको। खाना खाएर हामी चाहिँ खाना खाएर बजार हिँडेको होइन र दिदी?
हो।
एकदमै मिठो थियो कि दिदीले आज बनायो नि त। मासु चाहिँ मलाई गजब लाग्यो।
प्रशंसा गरे प्रशंसा। हल्लिएको भाइ बढाइमा गयो अन्त भस्याङ हुन्छ। यताबाट खोला गएको थियो कि, त्यही भएर यस्तो भएको यो। अस्ति बाढी आउँदा गयो होला कि।
ल अब परिचय पाउँ।
मलाई सोध्नु है, बल्ल भन्छु म त, नत्र भए भन्दिनँ।
अच्छा, नानीको नाम के अरे?
मेरो शोभा थापा मगर।
शोभा थापा मगर। अनि नानीको गाउँको नाम?
रिसिङै हो। म वडा नम्बर 1, नानी चाहिँ वडा नम्बर 5।
5।
ए।
हाम्रो चाहिँ गाउँपालिका एउटै।
एकै ठाउँको नि?
एकै ठाउँको, गाउँपालिका एउटै, वडा चाहिँ फरक।
अनि आज चाहिँ कहाँबाट आइपुगेको यहाँ डाइरेक्ट होइन ल?
म बुटोलमा यहाँ के भन्छ ट्रेनिङको लागि आएको थिएँ।
के को ट्रेनिङ?
म चाहिँ डान्स सिकाउँछु कि। अनि म चाहिँ यहाँ डान्स सिकाउन आएको बुटोलको स्कुलमा। उतापट्टि के हो भन्ने ए नामै बिर्सेँ ठाउँको, अघि मिसले भन्नुभएको थियो कि। अनि पाल्पाबाट होइन, पाल्पा होइन, पाल्पाको कार्यक्रम सरेर यहाँ बुटोलमा सिकाउन आएको।
पाल्पा।
अनि त्यहाँबाट त अनि नानी नि यता भएको नि त। अनि मलाई चाहिँ सबैजनाले भेट्न नि मन लागेको, अब यहीँ हुँदा हुँदा त अब आउँदा आउँदा त भेटौँ न भनेर आएको कि।
त्यसो हामीले पनि सिक्नु पर्ला डान्स।
होइन, मम्मीबाट सिक्ने हो मैले त। म मम्मीको डान्समा एकदम उसो फ्यान हो, फिदा हो।
के भन्छ अरे उयो आजभोलिको बच्चाहरू हुन्छ ओन्ली टाइम पास, म त रहेको टाइम कसरी बिताउनु।
मैले तिजको डान्स नि हेरेको थिएँ मम्मीको।
ए त्यो तिजको डान्स कस्तो भयो भने खालि के अरे भोलि देखाउने, आज मात्र बल्ल त्यहाँनिरबाट के अरे उस आएको क्या हामीलाई भन्नमा आएको। अनि म जाँदैन हौ भर्खरको यङ केटीहरू यो जस्तै आमा समूहबाट हो फेरि तिमीहरू बच्चाहरू एउटा बच्चा आमा मात्र भएको, तर म भनेको साँच्चीको भए तिमीहरू यङ केटीहरू मात्र जाऊ भन्न मानेन। अनि 1 घन्टा 2 घन्टा सिकेर जाँदाखेरि कसरी हुन्छ?
राम्रो भएको थियो।
फर्स्टदेखि लास्टसम्म स्टेप बिगारेर अनि आयो। अब बिन्दास पाराले नाच्न दिन्न, बिचमा नाच भन्छ, मलाई बिन्दास पाराले नाच्न देऊ न त भने केटीहरूलाई बिन्दास भएर जे पनि नाच्न देऊ म नाचिदिन्छु भन्दाखेरि सबैले एउटै स्टेप गर्ने पनि भन्छ फेरि। अब 1-2 घन्टामा कसरी सिक्न सक्छ त?
अन्त
एउटा के नर्मलै भयो भने सक्दैन नि त। अब त्यही भएर एकदम के देखाउनु गयो जस्तो छ, त्यही पनि त्यो के भन्छ आँटो र पिठो।
होइन, राम्रो भएको थियो साँच्ची, मैले हेरेको हो, मैले हेरेँ।
त्यही पनि सम्मान गरेर सबैजनाले भन्नुभयो, यहीँदेखि मम्मी धन्यवाद भन्नुपर्छ अरे। त्यही पनि धेरै माया गर्नुभयो। पुरानो भनेर ओल्ड is gold त्यो डान्सको स्टेपहरू भन्दा पनि एउटा पहिलाको एउटा उसलाई देख्न पाएँ।
हो हो।
हामी चाहिँ त्यति बेलाको जमानामा के थियो भने एउटा लाटा बेसमा गाना तन्दिन्थ्यो कि अब गीत अब ल्याङ्ग्वेजहरू नबुझ्ने, हिन्दी सिन्धी इङ्ग्लिसहरू नबुझ्ने, त्यही पनि नाचिदिने कि मजाले। त्यस्तो खालको ऊ चाहिँ गड गिफ्ट चाहिँ थियो हाम्रो, नबुझेर पनि त्यस्तो गर्ने क्या। अहिले त अब मान्छेले एउटा प्रोफेसनल सिकेर अब जस्तै नानीले सिकाउने यहाँ बाबालाई उसले गऱ्यो कि अब त्यस्तो खालको।
ए अच्छा साँच्चै मम्मी, मैले त बाउको अनुहारै नदेखेको 2 दिन भयो। कहाँ गएको छ बाउ?
बाउको अनुहार त मैले मात्रै हेर्ने रे, अब कसो गर्नु?
कहाँ लुकेछ? सुकेरी भएको छ क्या हो हाम्रो बाउ त?
कुनामा हुनुहुन्छ अहिले, एघार दिनमा निक्लिनुहुन्छ।
ए सुकेरी नै भयो हो।
त्यो बस्नु नि लग्नलाई त्यही भएर एकछिन बस्नु।
ल है, यहाँ चाहिँ टिकटक बनाउने रे। आमा तपाईँ पनि यसो सबक्कै बस्नु।
ल होस् होस्, यत्तिकै बस्छु कि अलिक टाढाबाट।
त्यो हेर्नु।
केही बोल्नुपर्छ है सुरुमा। भयो र 1 2 3 भन्नु न ठ्याक्कै।
अच्छा भइसक्यो त। 1 2 नि भएन।
ल
ठुलो गर त नानी साउन्ड ठुलो गर।
आमा तपाईँ पछ्यौरी लिनुहुन्छ र?
ल भन्नुहोस् न, के भन्छ अरे फेरि? यही पछाडि पनि छ र।
चलायो तिर गोलीले तान्छ।
ल
लमसम गर्नु त।
बोक्ने कुन यस्तो परेन।
ए
चलायो
यत्रै हो साउन्ड?
आऊ
चलायो तिर होइन, पुरै चाहिँ चलायो तिर होइन।
रहेछ कि
हजुर। गोलीले तान्छ छेउछेउ मुटुकै। माया आऊ भने दिएनन् भने भागी कति राम्रो छ यो गीत।
ल
के
है त, त्यो पनि हो र।
हजुर।
तपाईँ 45 सेकेन्ड बोल्नु। मुखमा प्याटर प्याटर चबाइदिन्छु।
म काटिदिन्छु पछाडिको।
त्यति त्यति मात्र भन्नु न पहिला सबले।
हुन्छ, काटिदिन्छु कि म पछि नानी।
सुरु गर ल, सुरु है।
चलायो के अरे?
तिर।
ए
पज गरिदेऊ नानी।
भएन नि, भयो।
पज गरिदेऊ।
सेम सासु बुहारी जस्तै एरोनको बुढी बनाइदिनु पर्छ क्या।
एरोन त भाइ मेरो त।
त्यो दिनमा त गर्ने भन्ने थाहा नभए।
फेरि गर्ने मम्मी? फेरि गर्ने भए गरौँ। फेरि यो यहाँ नानी।
अनि कहाँबाट खिच्ने मान्छे पनि देखेको कत्रो आछ।
ल।
के भन्छ अरे?
चलायो तिर।
चलायो तिर अनि?
हजुर। बोलीले कान्छ।
गर्ने? ल सुरु ल।
भिडियो बनाएको कि बाउले?
गराएन ल, सुरु है ल, अब है।
नानी।
छिटो ल।
भयो कि त्यही हाल भयो।
ल, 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 ल।
भएन।
ल, अब रेडी हो, रेडी ल। अब गफसफ पनि गऱ्यो, कुराकानी पनि गऱ्यो दिदीसँग, अनि खाना पनि खाइयो। अब जाने रे। हेलो। ए, ल, ठिक छ। अनि दिदीलाई छोड्न जानु लाग्यो, अनि मम्मी चाहिँ उता ब्याङ्कमा जानुभएको छ के अरे, फेरि आएर फेरि ब्याङ्कमा जानुभएको छ। उतै भेट्न पर्ला, हामीलाई पनि ढिलो भयो। अनि 1 घन्टाको बाटो, त्यही भएर। हजुर।
म यतिकै आएको थिएँ, होइन?
हँ? जाउँ है।
ओके।
अब मम्मीले ल बस्नु न, यो घरको बुहारी भएर बस्नु।
नजाने होला म त। My God!
ठ्याक्कै एरोनलाई जोडी मिल्छ।
बिचरा भाइ हो एरोन भाइ।
जिस्काएको, मजाक, हाँसो मजाक, खाली ठट्टा। अनि त्यही हो, बाउ त्यस्तै हो, 24 घन्टा त्यही रुममा हो। अनि बाउलाई भेट्न पाएन। अनि मम्मीले पनि त्यति टाइम दिन पाएन कि आज मम्मीको धेरै काम भयो, यताउति यताउति ढाहा ढाहा। अनि दिदी घरमा त म र दिदी मात्रै भयो। अँ, बन्द गर्नु।
अनि उनी चाबी लगाए है?
अँ?
चाबी लगाए है?
अँ। अब जान्छौँ दिदीलाई छोड्न। अब हेरौँ, मम्मीलाई पनि भेटेर जाने क्या, त्यही भएर। आमै। लु। आम्मामामा। ओ, यहाँ छोरी जान्छ अरे अब गर।
हो र?
अँ।
बस्दैन।
जान्छ।
जाने अब।
म ढिलो गरेँ कि यहाँ धेरै कामले गर्दा म माथि ब्याङ्कमा गरेँ गरेँ, फेरि त्यहाँ गरेँ, फेरि यहाँनिर, त्यही भएर।
म नि जान्छु दिदीलाई छोडेर, अनि एकछिन घुमेर आउँछु।
केमा छोडेर आउँछु?
गाडीमा जाने होला नि अहिले।
गाडीमा जाने नि हामी, अघि अर्काको स्कुटरमा आएको त।
हाम्रो केटाहरू फेरि त्यो कहाँ राखेको छन् अरे तिमीले?
चाबी कहाँ राखेर भन्ने भन्ने गोरुलो।
हो र।
ए हो र भनेर बसेर म्यासेज, चाबी देऊ न भनेको, ए हो र भनेर।
ए।
यति।
त्यही त नि। बसौँ न त।
म जाने अब, फेरि मेरो भोलि उता पोखरा पुग्नुपर्छ म।
ए हो र? पोखरा पुग्नुपर्छ?
गाह्रो छ त जिन्दगी, गाह्रो पो छ त जिन्दगी नि।
होइन, गाह्रो होइन, busy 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 life, happy life अरे।
ह्याप्पी लाइफ होइन, बिजी लाइफसम्म चाहिँ हो।
सो मच हो।
हजुर।
ह्याप्पी लाइफ के हो? टु मचै हो।
Happy life. Happy life.
होइन, एउटा कुरा भनेको कि अब बिजी भइरहँदाखेरि अब हरेक सबै कुरा उस गर्न उस के अरे के भन्छ सम्झेर बस्न पाइँदैन नि त, धेरै बिजी भयो भने।
ल अब हामी जान्छौँ।
बस्नु न त।
नै भोलि पर्सि आउँछु, दाईहरू हुने बेलामा नि आउँछु कि। फेरि दाई हुने बेला मात्रै आउँछु भनेर भन्यो भन्नु होला फेरि।
ए होइन, केही छैन, भन्न त पाइयो नि त मनमा लागेको कुरो।
होइन, सुन पसले दाइ हाम्रो मम्मीलाई सुन दिन खोजेको क्या हो?
सुन यहाँ बनाइदिइराखेको के।
बनाइदिएको बनाइदिए यहाँ अनि त्यही।
हो र। बाउले गहना बनाइदिए क्या हो र?
बाउले।
बनाउन त बनायो, फेरि पनि बनाइदियो अरे क्या हो र भने। ल आमा, हामी जान्छौँ, कति बेलुका कति बेला आइपुग्छ थाहा होइन। म नि गाडीमै आउने हो कि बेलुका।
म कहाँ अनि फेरि कति बेला आउँछ भनेको कि नानी, कुन गाडीमा आउँछ तिमी त्यति बेला?
छोड्न भयो नि आउनु पठाउँछु म त्यहाँको मान्छे, त्यहाँको सर म्याडमहरूलाई।
कसलाई?
के भोलि के अरे टिकट पनि काटेको फाइनल भएको र?
नै क्लास भइरहेको छ, अहिले क्लास जानु नै हो कि म त।
ए। ए।
एकचोटि क्लास जस्तो पुग्छु फेरि क्लास एकचोटि
क्लास छ भने त अब त्यो हो त नि, इम्पोर्टेन्ट भयो नि त।
किनभने म छिट्टै फेरि बुटवल उड्ने छु यहाँनिर चाहिँ।
मम्मीले चाहिँ के अरे अनि नानीलाई जो जसले माया ममता गर्नु भएको छ के अरे अब जसले।
अनि त्यही हो, अब S4 टिमको ग्रुप चाहिँ अहिले कता गए कता गए कता छ।
के हो त्यो S4 team?
S4 team भनेको एउटा यास टिम, 4 टिम के यिनीहरू, यो दिदीहरू चारजना ग्रुप छ।
ए।
अहिले कोही विदेश छ, कोही बिहे भयो, कोही फेरि।
तिमी चाहिँ कुन टिम?
मेरो टिम छैन। अनि त्यही हो, मेरै नजिकको दिदीको दिदीहरू हो।
बी टिम।
अनि त्यही हो, दिदीलाई सब्सक्राइब गर्नु भएको छैन भने, नयाँ हुनुहुन्छ भने मेरो दिदीलाई साथ सपोर्ट दिएर
अगाडि बढाइदिनु होला।
अगाडि बढाइदिनु होला।
र हामी पनि दिन्छौँ के अरे भन्नुपर्छ, नानीहरूले पनि दिनुपर्छ।
अब भ्लग बनाएपछि त यतिको त बोल्नै पर्यो होइन, यतिको त भन्नै पर्यो, यतिको सपोर्ट त गर्नै पर्यो होइन र।
एकले अर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ।
म अहिले दिदीलाई छोड्न जानेछु, अब म आउँछु दिदीलाई छोडेर घरै फर्किने हो। त्यही हो, अब आजको भिडियो यति नै हुन्छ। अब कहिले हो भेट्न पाउनु।
जुग जमाना अहिलेको गतिलो छैन अरे, गतिलो भनेको राम्रो छैन, टाइममै घरमा आउनुपर्छ, किनभने रात भनेको अरूको हो, दिन मात्र हाम्रो हो होइन। त्यही कारणले गर्दा अब समयमा आउनुपर्छ, बुझ्यौ?
त्यही हो साथीहरू, हाम्रो दाइहरूलाई नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु, हात गली गली समात दिनुभएको छ। अनि आजको भिडियो
ल म खाना
नुहाउनु केमा जाने फेरि?
दिदीहरूको बाइक।
हेर है, राम्रोसित उस गर्नु।
ल बाउले खाना खाए खाएन?
बाउले खानासाना नखाने के अन्त?
हँ?
बाउले त खानासाना नखाने, त्यही उसोहरू खाने।
साँच्चै घरमा म घरमै बसे पनि, बाउ पनि घरमै बसे पनि 2 दिन भयो कि मैले बाउको अनुहार नदेखेको।
यिनले भ्लग पो बनाइरहेको रहेछन्।
ए हुन्छ भनेपछि हामी आउँछौँ।
गाली नबोलाउ कि तिमीले त्यत्रो सुनेर।
ल ल आमा, म दिदीलाई पुर्याएर आउँछु है। है आमा, ल आउनु दिदी ल।
मेरो छोरी ठुली बहिनी दिदीलाई पुऱ्याएर आऊ।
भयो भयो भयो।
त्यो देखाउनु है। मैले फेरि ल ल ल बाबुलाई।
ल ल ल ल ल।
गाह्रो हो।
ल।
बाई बाई दाइहरू, मम्मी बाई बाई।
ल बाई।
ल बाई, राम्रोसित जानु अनि तिमी पनि राम्रो टाइममा आउनु ल।
हुन्छ।
ल ल हुन्छ, टाइममै आउँछु।
बुझ्यौ? अनि त्यही हो एकदम ल, एकदम नानीले पनि त्यही।
ल ल ल गाइस, म चाहिँ अब दिदीलाई पुर्याउन हिँडेको, अब कहिले आइपुग्ने हो घर थाहा छैन।
आधी घन्टा।
होइन म्याम, म जान्छु ल।
आउनु।
होइन जान्छु, दिदी बस्न।
झन् हुन्छ ल।
होइन जाने हो के?
ल ल राम्रोसँग जाऊ है ल।
एकसाथ मोबाइल लाउनु। ल हुन्छ, ल गर्न अब कहिले भेट्ने हो थाहा छैन।
Bye bye. ल बाई बाई। बाई बाई मेरो बहिनीलाई।
ल ल ल ल बाई बाई।
बाई बाई।
ल ल ल बाई।
ल राम्रोसँग जाऊ है। पुगेपछि मेसेज गर, फोन गर।
ए हस् हुन्छ। ल गाइस, म चाहिँ दिदीको घर आइपुगेँ कि अब म जान्छु। अनि आमामामा कति घन्टा लाग्यो कि मलाई यहाँ आइपुग्नु, गाडीमा आएको त्यही भएर क्या। अनि त्यही हो गाइस, अब भिडियो चाहिँ यहीँबाट इन्ड हुन्छ। अब म जानुपर्छ गाडी खोजेर। ल guys, bye bye. Next time vlog कस्तो लाग्यो होला गाइस। त्यही हो, धेरै लामो पनि बनाएको छैन video. Bye bye, see you. दिदीलाई पुऱ्याउन आयो, अब म घर जान्छु है त। Bye bye.